उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ। नेपाली राजनीतिक क्षेत्रका एउटा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइएको किताब, जसमा चाहिँ नेपाली समाजका यस्ता अद्भुत व्यक्तिहरूले लेख्नु भएको छ, त्यो पुस्तकको विमोचनमा गएर त्यो पुस्तकको बारेमा समालोचना गर्ने, त्यो पुस्तकको बारेमा विचार व्यक्त गर्ने ल्याकत मेरो दिमागले भ्याउँदैन दाइ, म कार्यक्रममा आउँदिनँ होला भनेर भनेको थिएँ। अनि फोन राखेको 4-5 मिनटमा फेरि यसो सोचेँ, एउटै मञ्चमा नेपालका तीन बहुप्रतिभाशालीहरूको भेटघाट हुँदैछ। एउटा म, जसले गीत सङ्गीतबाट भर्खरै एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर मैले बहुप्रतिभाशाली भन्न लागेको आफूलाई। एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र अर्को प्रतिभाशाली व्यक्तित्व आजका लेखक गणेश पाण्डे, जसले बनाएका वृत्तचित्रहरू अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत छन्। दुई चारवटा म्युजिक भिडियोमा मलाई खेलाउनु भएको छ, खै के जोस चलेर हो। कहिलेकाहीँ फोन गरेर भाइ एउटा गीत बनाउनु पर्यो भनेर गीतको कुरा पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिरहनु भएको छ, एट the same time राजनीतिमा पनि व्यस्त हुनुहुन्छ। यी तीनवटा बहुप्रतिभाशालीहरूको भेटघाटको यो मौकालाई नछोपौँ भनेर म उपस्थित भएको छु। तपाईँलाई अल्छी लाग्दैन भने एउटा ताली बजाइदिनुहोस् न हाम्रो नाममा। एकैछिन मैले किताबमा लेख्न पाइनँ, तर मैले केही लेख्छु भनेर नोट चाहिँ गरेको थिएँ र मैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति।